त्यो पनि थाहा छैन होला मम्मीलाई।
कहाँ जाने हो?
किन कुट्नु भएको हौ बिचमा?
एक साइड बट्टातिर हौ जस्तो हौ।
Hi guys, welcome or welcome back. So thumbnail र टाइटलबाट चाल पाइसक्नु होला आजको भिडियो के हो भनेर। आज चाहिँ म अलिकति सफ्टली बिस्तारै नै बोल्छु। मम्मी चाहिँ भित्र रेडी हुनुहुँदैछ होइन। सो या आज चाहिँ म मम्मीलाई प्र्याङ्क गर्न आँटेको छु because we are going out for shopping. मम्मीले चाहिँ एक दुईवटा के के सामानहरू किन्नु छ अरे कि, अनि सिलगढी जानु आँटेको, बहुत दिन बादै जानु आँटेको नि सिलगढी। अन्त आज चाहिँ अब मतलब जाँदाखेरि अब दुईजना मात्रै हुन्छु, अन्त इग्नोर गरेको जस्तो एकदम रुडली बोल्छु होइन, एकदम उयो मतलब अँ के भयो त्यस्तो त्यस्तो पाराले चाहिँ बोल्छु आज होइन। सो यहाँ कस्तो रियाक्सन हुँदो रहेछ, मम्मीको क्याप्चर कस्तो हुँदो रहेछ त्यो तपाईँहरूलाई पनि देखाउँछु। अन्त म पनि हेर्छु के हुँदो रहेछ, डर पनि लागिरहेको छ हो। सो यहाँ let's go. आज चाहिँ पानी परेर आज दिन एकदमै घाम लागिरहेछ, ह्युमिड खालके भइरहेको छ क्या। हेर्दै गर्नुहोस् होला है त भ्लग। बा मम्मी
भयो, त्यहाँ खोइ फोनै गरेको।
छिटो न, why so late हौ? मभन्दा अगाडि तपाईँ त रेडी भएको त अनि।
हामी 17वटा काम, बिहान रोटी पकाएर, सब्जी पकाएर, भाइहरूलाई भात पकाइदिएर, लुगा धोएर, घर बढारेर, पोचा लगाएर, लु उठेर के चाहिँ गरिस् लु भन् त।
Yeah guys, yeah, yeah, yeah.
घरवालाले पोचा लाए हिजो।
हिजो अरे त्यो पनि हेर त।
हिँड्नु न छिटो। हाई साइला बाउ, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो साइला बाउ, मेरो साइला बाउ,
Hello, hello, hello.
च्यात्तै अस्ति पनि।
Good morning, good morning, guys. Good morning.
मेरो साइला बाउ बाबा, मेरो साइला बाबा बाउ भनेर त बुझ्दैन मेरो साइला बाबा।
कहाँ आएको भाउजू?
अब चाहिँ हामी यहाँबाट निस्केको, स्कुटीमा जाने बागडोग्रासम्म, अनि त्यसको बाद चाहिँ अटोमा जान आँटेको नि त। बाई ब्रदर, के ल्याइदिनु तिम्रो लागि?
जुत्ता ल्याइदिनु एउटा मजाको कन्भर्स, कस्तो वाला भन, फोटो देखाउनु।
ए ल, मजाक गरेको त के भएको। अब हामी तपाईँहरूलाई चाहिँ बागडोग्रा पुगेर मात्रै भेट्छु because हामी स्कुटीमै हुन्छौँ नि त।
अनि एउटा यस्तो वाला कन्भर्स किनिदिनु न मलाई, यस्तो बिचमा यो तलपट्टि ग्याप यस्तो हुन्छ नि, यस्तो वाला।
पाउँदैन यस्तो, अनलाइन मात्रै पाउँछ।
किन पाउँदैन?
मम्मीलाई किनि माग, उसलाई कन्भर्स पो चाहियो, मैले बिचमा गफ दिएको त। Let's go. Mummy ready भएन? जाउँ लु अब, ल जाउँ जाउँ। या गाइस, हामी आइसकेको छु बागडोग्रा होइन। अब चाहिँ यहाँबाट अटोमा जाने सिलगढी, अटो या फेरि बसमा। अब चाहिँ मेरो प्र्याङ्क स्टार्ट हुन्छ है। म मम्मीलाई इग्नोर गर्छु, मम्मी बोल्दा पनि नसुने जस्तो गर्छु होइन, त्यसो टाइप गर्छु। मम्मी अहिले चाहिँ हामी गाडीहरू पर्खिरहेको छौँ, यो बाटो आउँछ हो। अन्तखेरि
केमा जाने? अटोमा जाने कि बसमा जाने?
कस्तो स्पिड कुदाएको त्यो मान्छेले, खै कस्तो ढिलो आएको छ गाडी। आउँदो रहेछ अटो। ए अटो आयो, अब जाने हामी। ए गाइस, हामी चाहिँ आइपुगिसकेको छु यहाँनिर सिलगढी दार्जिलिङ मोड होइन। अब चाहिँ यहाँबाट जाने फेरि, यहाँबाट फर्स्ट
कहाँ जाने?
चाहिँ हामी भेगा सर्कल जाने, अनि त्यसको बाद त्यहाँनिर जुडियो जाने अरे नि त। आज चाहिँ सपिङ गर्नु, सपिङ यताउता के के किन्नु छ हो। अन्त अटोमा आउँदाखेरि मैले मेरो युट्युब फ्यामिली मेम्बरलाई भेटेको थिएँ। गाइस, सिलगढी त पुरा चेन्ज भएछ यता चेकपोस्ट साइड हेर्नु न, यता डल्लै पुरा रोडहरू बनिँदै सालुगढाहरूको। अब यता चाहिँ अब ठुलो हाइवे आउन आँटेको होला सायद हो। पुरा हेर्नु न, पानी पऱ्यो भने झन् बिजोग रहेछ, गाला खुलो गरेर पुरा हिँडेको मतलब हल्लेको हल्लै छ कहाँ गाडीमा पनि। सो यहाँ गाइस, हामी आइसकेको छौँ यहाँनिर जुडियो। अस्ति पनि आउनु त आएको थियो कि पुरा अस्तिबाट सेल चलिरहेछ, अनि उयो सेली आएको थियो नि त अस्ति, पुरा भिड हुन्छ यस्तो यस्तो भन्दै थियो हो। सेल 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 लागिरहेको रहेछ।
अब यहीँ पस्ने हो।
हेरौँ के हुन्छ।
म त यहाँ त कहिले आएको छु नि त हौ।
वाउ। अब जो जसलाई जे जे किन्नु मन छ किन्दा हुन्छ यहाँनिर। यहाँनिर नि बाहिरबाट सेल पुरा डल्लै। आमामा गरम, गरम त पुरा गरम रहेछ।
अब यहीँ पस्ने हो नि।
भित्र पसेको अब गाइस।
के हो यसले लाटै बनाएको जस्तो।
कस्तो भयो। अस्ति सेल भएकोले गर्दाखेरि एउटा कलेक्सन छैन गाइस, एउटा त्यो हुन्छ नि लाइक सब उठाइसकेको रहेछ मान्छेले अस्ति आएर, पुरा कलेक्सनहरू त्यस्तो खासै छैन। अन्त हामी त बिहान बिहानै छिटो छिटो आइपुगेर कोले गर्दाखेरि पुरा खाली खाली छ क्या। फर्स्ट मन परेको चाहिँ यो हो, यसको कलर दामी लाग्यो कि, अन्त त्यही भएर चाहिँ अब यो लिन आँटेको छ मेरो मम्मीले। अनि हेर्दैछ यहाँनिर के हेरेको पनि भयो। मलाई अल्छी लागिसकेको छु। जाउँ जाउँ, वाक्क लाग्यो, दिमाग खराब।
के पर्खिबस्नु अर्काको लागि। गाइज, हामी चाहिँ यति छिटो निस्क्यो जुडियोबाट because अस्ति सेल भएकोले गर्दाखेरि केही थिएन कलेक्सनहरू, अन्त एक दुईवटा सामानहरू मात्रै किनेँ। अब जाँदैछु यहाँबाट, अब फेरि यहाँबाट म जाँदैछु वेस्ट साइड।
कता जाने हामी?
म मतलब मम्मी र म अब वेस्ट साइड जान आँटेको छु।
आऊ है,
वेस्ट साइड कहाँ हो त्यो पनि थाहा छैन होला मम्मीलाई।
कहाँ जाने हौ?
अन्तखेरि हो,
पैसा तिर्छु म कहाँ हो नि
के भन्दैछ, यहाँबाट टोटोमा जानुपर्छ वेस्ट साइड। अस्ति भर्खर पनि गएर आएको वेस्ट साइड पनि। यस्तो हेभी गरम छ गाइस, नभन्नु बापरे, कस्तो पसिना पसिना
त्यही भएर ह्याङ्की लिएर आउनुपर्छ, पसिना पुछ्दै गर्नुपर्छ।
पसिना पसिना। अब मेरोमा त, म त गरिब मान्छे, मेरोमा त ह्याङ्की पनि छैन, के गर्नु, यस्तो छ जिन्दगी,
मेरो अस्ति भेगामा उयो उसमा एउटा उयो छोडियो नि भट्भटेनीमा यस्तै खालको ह्याङ्की हो। त्यही पनि यो दार्जिलिङमा पाउँछ कि के, मैले उहाँबाट मगाएको थिएँ चारवटा, एउटा छोडियो।
के गर्नु त नि गाइजहरूले चाहिँ। अब
ल
वेस्ट साइड पनि आइपुग्न आँटेको छ, यहीँ छेउमै हो, तर गरमले पुरा पाक्न आँटिसक्यो अहिले।
के आउनु आँट्यो अरे?
हामी दुईजना मात्रै छु अहिले टोटोमा चाहिँ हो, अरू मान्छे कोही छैन, रिजर्भ गरेर गएको जस्तै भइरहेको छ।
के आउनु आँट्यो अब? आऊ है। के उसकै मात्रै भयो
कस्तो कस्तो भिड छ हेर्नु त गाइस, हेर्नु गाइस कस्तो भिड छ।
आऊ है। बोल्नै
No, I goodbye, baby, you said it too.
wine shop जानु आँटेको अरे।
But when I touch you, I feel like I'm cheating on you. Na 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 na.
त्यो दोकानको नाम चाहिँ वाइन सप हो कि के?
West side,
Excite
West Side, West Side, Miga. Ta ta ta.
तिमीहरूले जानेको छ, हामी त
It's not wine shop, it's West Side.
म त वाइन सप जानु आँटेको भनेको, कताको वाइन सप भन्छु नि।
So yeah, यो चाहिँ हो वेस्ट साइड। अस्तिको भ्लगमा पनि देखिसक्नु भएको होला वाइन सप, वाइन सप।
अब यहीँ जाने हो।
अब यो वेस्ट साइडमा आइरहेको छ हामी।
साइड हो कि के वाइन सप?
वेस्ट साइड हो, West Side, it's not wine shop or X side.
एक साइड
यसरी गेटहरू खोलिदिन्छ।
यता पस्ने।
Thank you.
दामी रहेछ त है।
फाइनली यो वेस्ट साइड स्टोरमा चाहिँ मम्मीलाई मनपर्ने मम्मीको चोइसको लुगाहरू पाउनु भयो क्या। अन्त कति उठाइराख्नु भएको छ, अनि सबै ट्राईहरू गर्नुहुन्छ अरे नि त, अनि हेर्नुहुन्छ कुन लाने कुन नलाने भनेर चाहिँ। बाफ्रे बाफ, फर्स्ट टाइम मैले यस्तो डेन्जर
फर्स्ट टाइम मलाई मनपर्ने खालको कपडा चाहिँ यहाँ पाएँ।
खुसी भएर हेर्दै गरेको देखेँ, बाफ्रे।
अस्ति के अरे त्यो भट्टा भेटेनी कि भटभटेनीमा चाहिँ किन्नु आएन भन्दा आफूलाई रुचेको जस्तो खान्छ
हामी चाहिँ बल्ल सपिङहरू कम्प्लिट गरेर बसेँ होइन। अन्त फाइनली कस्तो तर एकछिन पुरा भोक लागिरहेछ। अब खाना खानुको लागि चाहिँ उता खाना खाने जग्गा छ हो, मासु भातहरू पाउँछ त्यहाँनिर। अब जानु आँटेको छु हामी दुईजना।
आज त मलाई कस्तो खुसी लाग्यो। आज मलाई मनपर्ने खालको के भन्ने जग्गामा ल्याएको थियो, मलाई मन पर्यो। नामै आउँदैन, खालि वाइन सप भन्नु मात्रै आउँछ।
हामी चाहिँ के गर्नु त होइन, अन्त हामी चाहिँ के गर्नु होइन,
खुसी लाग्यो, मन पर्यो। तिमीहरूको खाली हो।
किन्नेले किनिहाल्थ्यो होइन। अब हामी भनेको त पैसा नभएको मान्छे।
उसको त झन् दिन रात गएको आएकै गर्छ, मेरो त आज बल्ल बल्ल।
के हो, अब चाहिँ जाने खाना खानु। हामी आइसकेको छौँ हाम्रो यहाँ एकदम खन्जर जस्तो बिल्डिङमा। यहाँभित्र चाहिँ कस्तो मिठो पाउँछ क्या खाना, मासु भात बब्बाल पाउँछ कि। अनि त्यही भएर चाहिँ मैले मम्मीलाई यहीँ बोकेर आएको। कस्तो भोक लागिरहेको छ, अब मजाले खानै खानुपर्छ नि त भात, मासु भात। Excuse me,
कता
get out,
हामी चाहिँ कता हौ? आइयाउ
get out. आम्मामा कति भिड मान्छे। यो बिल्डिङ यस्तो हेर्दा यस्तो खतरा छ यो बिल्डिङ हो।
कता हौ? यस्तो गड्डातिर हौ कस्तो हौ?
गड्डा अलिक हेर्दै आउनु पर्ने हुन्छ है मान्छेहरूलाई। यहाँ पुरा तारै तार के के रहेछ बाफ्रे।
ल ल जान्छु जान्छु, खाना खानु त आएको, कहाँ ल्यायो भनेर सोच्दै होला मम्मीले पनि। छक्क पऱ्यो। बोलेको छुइनँ, इग्नोर गर्दैछु, च्याखेर बोल्दैछु क्या म चाहिँ।
ग्यारेजभित्र पसाए जस्तो भयो। ग्यारेज।
यहाँ गाइस, म हमेसा आएको बेला, सिलगढी आएको बेला यहीँ खानाहरू खान्छु। तपाईँहरूलाई पनि यादै छ होला होइन। अन्त यहाँको चाहिँ मलाई मिठो लाग्छ नि त, प्लस राम्रो पनि छ क्या, खानाहरू एकदम मिठो खालको बनाएर दिन्छ। अनि म चाहिँ राइस एन्ड मटन खानु आँटेको छु।
म त फर्स्ट टाइम आएको यहाँनिर हो, पलाएको र कुलुक हेर्दा हेर्दा भइसकिसक्यो।
अरूहरूले के खान्छ मलाई थाहा छैन, म त बसेर मजाले खान्छु।
म त खान्न है, म त फर्स्ट टाइम हो।
खानु पनि खानु, मलाई के को मतलब होइन।
आफू चाहिँ के खाने?
सो खाना आइसकेको छ, अन्त मासु चाहिँ अहिले बादमा ल्याइदिन्छ गाइस। फर्स्ट चाहिँ हाम्रो भात आउँछ यसरी, करेला सरेला के के। यति मजाले खाना खुवाइ भयो कि गाइस नभन्नु, बाफ्रे मिठो थियो हो। अन्त पुरा भोक लागिरहेको थियो, भोक पनि सबै हरायो। अब चाहिँ हामी मार्केटतिर लाग्दैको, because मार्केटमा पनि हाम्रो सानोतिनो कामहरू छ, के के हुन्छ म तपाईँहरूलाई भन्दै जान्छु है त। यहाँ गाइस अब चाहिँ हामी मार्केट आइपुगिसकेको छु।
गेटमा गयो। ओइ ओइ
मम्मी हेर्नु न यत्रो झोला बोकेर यहाँनिर दिमाग खराब भइसक्यो।
ओइ, या कुन चाहिँ कुनामा गएर फेरि यहाँ छ नि त मार्केट।
अभी भी एक कोटी तो लग गया।
मार्केट
सुन्दैनस्?
किन कुट्नु भएको हौ बिचमा?
बोल्दा पनि बोल्दैन यसलाई, के साह्रो हो।
यी मार्केट हेर्नु सक्नुहुन्छ गाइस। यहाँ चाहिँ हाम्रो साडी किन्ने काम छ, because हाम्रो काकी अल वे फ्रम इजरायल,
आयो क्या साडी।
काकीले चाहिँ मम्मीको लागि चाहिँ साडी किन्नु भनेर गिफ्ट पठाइदिनु, मतलब किन्नु भनिराख्नु भएको छ नि त। अनि त्यही भएर चाहिँ यहाँनिर हेर्नु आएको। अब हामी आइसकेको छु मार्केट। अब यहाँ पनि पुरा टाइम लाग्छ कि के हो थाहा छैन।
कुन चाहिँमा जाने भन्दा? कुन चाहिँ स्टोरमा? यो चाहिँ ओए, कुन चाहिँ स्टोरमा भनेको मैले?
यो मोमो
आमामा, के साह्रो मलाई
कति भिड रहेछ मार्केट, बाफ्रे।
कता भने
यो स्टोर चाँदिनी भित्र त भिडियो गर्नु त दिँदैन कि, तर हामी पस्दैछौँ भित्र। मेरो त काम खतम भयो, अब अरूको कामहरूको लागि पस्नु पर्यो भित्र। के गर्नु, मलाई त अल्छी लागिसक्यो।
त्यही भएर जाउँ जाउँ भनेको भने त्यसमा
जानु न ल छिटो, वाक्क लागिसक्यो मलाई त। आम्मामा। अगाडि झोला बोकेर हिँड्दा हिँड्दा भइसक्यो यहाँनिर। यो हेर्नु न अम्बो कस्तो राम्रो देखेको, सेम सेली देख्दैछ। वाउ, यो त सेम म देख्दो रहेछ। वाउ, दामी दामी रहेछ यहाँ चाहिँ, हेरौँ दामी दामी। गाइस भर्खर खाना खाएर आएको होइन, र पनि यो झालमुरी देखेर चाहिँ पुरा खानु मन लाग्यो। बनाइदिन्छु भाइलाई। भाइ वाइ मात्रै डाल्दो ल।
अहिले भर्खर खाना खाएर निस्केको
के चाहिँ भन्नु, मैले कसलाई पैसा मागेको छुइनँ, आफ्नै पैसाले खाँदैछु। मैले त मजाले। तपाईँहरूलाई पनि हेर्दाखेरि कस्तो खानु मन लाग्यो होला या चटपटा सटपटा, मलाई पनि त्यस्तो भएको थियो। वा कस्तो दामी देख्दैछ, अब खान्छु मजाले। हो क्या हो क्या। आम्मामामा, यही हो रिजन क्या मलाई मम्मीहरूसँग चाहिँ दोकान आउनु चाहिँ यस्तो दिमाग खराब हुन्छ कि। हेर्नु न कस्तो राम्रो देख्दो रहेछ। वा बाफ्रे, फाइनली फाइनली गाइस, यत्रो साह्रो दोकानहरू खोज्दा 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 साडीको दोकान घुम्दा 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 बल्ल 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 एउटा साडी मन पऱ्यो। अब त्यही फिक्स भयो, अब त्यही लिएर चाहिँ हामी वापस घर जाने बल्ल बल्ल। अब गाइस हेभी थाक्यो होइन, अब चाहिँ हामी वापस जाँदैछु घर। स्कुटी बागडोग्रामा छ नि त, अनि यहाँबाट चाहिँ अटोमा गएको बागडोग्रासम्म, त्यहाँबाट फेरि स्कुटीमा बसेर चाहिँ जाने हो घर। बाफ्रे बहुत गरम। फाइनली गाइस बल्ल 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 घर आइपुगेँ। अन्त आजको मेरो प्र्याङ्क चाहिँ अब सक्सेसफुल भयो कि भएन त्यो तपाईँहरूले देखिसक्नुभयो होला।
मैले मम्मीलाई बेसी इग्नोर गरेको कि मम्मीले मलाई बेसी इग्नोर गरेको, त्यसमा म कन्फ्युज भइरहेको छु अहिलेसम्म हो। अन्त हामीले लुगाहरू लिएर आयौँ धेरै, बहुत सारा। स्पेसली मम्मीको फर्स्ट टाइम, मतलब मम्मीलाई हतपत कहीँ कहीँको पनि लुगा मन नै पर्दैन। लाइक अब हुन्छ नि त, मम्मीलाई H&M लैजा या फिर उसलाई मार्केटतिर लैजा, बजार, नेपाल, जुडियो, नेपालको डल्लै स्टोरहरू सबै कतिवटा जग्गा अनलाइनमा पनि हेर्दाखेरि मम्मीलाई अब त्यति खासै नमन पराउने क्या, मम्मी एकदम चुजी हुनुहुन्छ नि त। आज वेस्ट साइड लगेको त बाफ्रे, यति बेसी लुगाहरू उठाएर म छक्क परेँ। मम्मीले फर्स्ट टाइम जिन्दगीमा आफ्नो लागि यति बेसी लुगाहरू किन्नुभएको होला हेर्नु चाहिँ है मम्मी। बाफ्रे, एउटा दुईवटा तिनवटा सब मम्मीको, मेरो कुनै होइन।
अस्तिको त्यो अरे
बाफ्रे, हेर्नुहोस् त गाइस, यति बेसी। अन्त मम्मीको फेभरेट चाहिँ यस्तो प्रिन्टेडवालाहरू हो क्या। अन्त
प्रिन्टेड अनि उयो मलाई त्यो चिप्लो चाप्ली तन्किने त्यो हुन्छ नि, छाम्दै चिप्लो माटो, बरु यस्तै मनपर्छ सुतीकै। मलाई आज त कस्तो खुसी।
सेटिस्फ्याक्सन भयो,
त्यहाँ चाहिँ मलाई मनपर्ने
सेटिस्फाई भइहाल्छु। अन्त साडी पनि देखाइदिइहाल्नु। यो एउटा हो, यो त मेरै होला सायद, मै लाउँछु।
यो हुन्छ नि कटन, अब हुन्छ नि हेर्दा पनि राम्रो, छाम्दाखेरि चाहिँ शीतल हुने खालको, त्यस्तो मात्रै मनपर्छ। नभए मलाई जस्तै अस्ति के अरे भाटे डाँडा कि कहाँ अरे नेपालको भाटभटेनी कि त्यहाँ पनि हेरेँ, खालि त्यो हुन्छ नि त्यस्तो भेस्ट हेरेँ कि खालि त्यो तन्किने हुन्छ नि चाइनिज, बाबा त्यस्तो ट्याक्कै मन पर्दैन।
भाटभटेनी नि हो। ए अँ, चिप्लो खालको। मलाई यो चाहिँ पुरा मन पऱ्यो, मै लाउँछु होला,
त्यसै त्यो पनि लाउँदैन।
ट्राई गर्नु पऱ्यो एकपल्ट यो। Let me try this.
के गर्नु, नयाँ ल्यायो भने पहिले छोरीको ओपनिङ हुन्छ छोरीको, अनि मात्रै आमा खालको हुन्छ।
किनभने आज त मैले तपाईँलाई प्र्याङ्क गर्दै थिएँ, इग्नोरिङ प्र्याङ्क। एक्लै बोलेको बोले, एक्लै बोल्छ हो।
सुन्दैन रहेछ त, नबोल्दा पनि नबोल्दो रहेछ त। सोध्छु को हो, आफू केही चिन्दिनँ।
आयो,
उनीहरू हिँडिरहने मान्छे चिन्छ नि, यो कहाँ हो, कहाँ लगेको, कहाँ अरे एक ठाउँ लगेको, त्यो येल्लो किन्ने ठाउँमा चाहिँ वाइन सप भन्छ कि के भन्छ भन्छ, म त केही नबुझेको।
वेस्ट साइड हौ। आयो, त्यही त, त्यतिखेर म त हाँस उठेर हो, वाइन सप वाइन सप भन्छ हो। अनि मम्मीको यो साडी देखाइदिनु न बाहिरबाट, भोलि पर्सि लगाउँदा देखाउँ, बाहिरबाट यस्तो हल्का देखाइदिनु।
खै भोलि पर्सि लगाउँदा देखाउनुपर्छ त।
यो चाहिँ यस्तो कलरको साडी छ।
कलर चाहिँ यस्तो छ, मलाई त्यो उज्याली जिलिपिट्टी परेको मन पर्दैन, खालि त्यो धिमा मात्रै मनपर्छ।
म यहाँ ट्राई गर्छु ल गाइस, तपाईँहरूलाई देखाउँछु ल। वा गाइस, कस्तो मन पऱ्यो मलाई यो टी सर्ट, कस्तो दामी कलर पनि।
हेर नि, यसले पहिले त नि छ्या राम्रो भएन, राम्रो देखिएन भन्दै थियो हो, मलाई चाहिँ कस्तो मन परिरहेको थियो हो। यस्तो खालकै मनपर्छ मलाई।
मतलब उयो त्यो चाहिँ ठुलो थियो नि त, लार्ज साइजमा थियो, यो त स्मल साइजमा ठिक्क हुने रहेछ नि त। मम्मीको र मेरो फेरि साइज एउटा एउटै हो।
होइन,
अन्त यो सर्ट पनि कस्तो मन परेको थियो मलाई, अनि मम्मीलाई मैले किन्नु भनेर चाहिँ किन्नु भएको। यस्तो कलरको कहिले लाउनुहुन्न नि त, खालि वाइट उयोहरू मात्रै लाउनुहुन्छ क्या मम्मीले, ब्लूहरू मात्रै।
म
अनि पिङ्क एकपल्ट ट्राई गर्नु न भनेर चाहिँ।
तिखा तिखा कलर।
अँ दामी देखि, त्यो दामी छ त्यो। म चाहिँ यो मन पऱ्यो, लान्छु ल म।
ए ल, आम्मामामा, 12 वर्षमा बल्ल बल्ल किन्यो, अनि त्यहाँबाट फेरि लान्छु भन्छ, अब के गर्नु।
ए यो